नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईलाई युरोपमा सबैभन्दा सजिलै सबैभन्दा छिटो भिजा लाग्ने देशहरूको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाई नेपालबाट युरोपमा छिर्न चाहनुहुन्छ, युरोप जान चाहनुहुन्छ भने सबैभन्दा छिटो भिसा प्रोसेसिङ हुने देशहरू कुन कुन हुन् त, ती देशहरूको बारेमा मैले तपाईलाई आजको यो भिडियोमा जानकारी दिनेछु। साथीहरू, मैले आज तपाईहरूलाई पाँचवटा देशहरूको बारेमा जानकारी दिनेछु। ती देशहरूमा यदि तपाईले नेपालबाट प्रोसेस गर्नुहुन्छ, वर्क भिसाको लागि प्रोसेस गर्नुहोस् या चाहिँ सेन्जेन भिसाको लागि प्रोसेस गर्नुहोस् या चाहिँ तपाईले भिजिट भिसाको लागि प्रोसेस गर्नुहोस्, यो कुनै पनि प्रोसेस तपाईले गर्दाखेरि सबैभन्दा छिटो र सबैभन्दा सजिलो तरिकाले तपाईले कम डकुमेन्टेसन, कम डकुमेन्टहरू रिक्वायरमेन्ट हुने गर्छ। यो देशहरूमा तपाईले सजिलैसँग अप्लाई गरेर जान सक्नुहुनेछ। साथीहरू, मैले आज चाहिँ यो पाँचवटा देशहरूको बारेमा जानकारी दिनेछु जहाँ तपाई चाहिँ सजिलै तरिकाले 2 हप्तामा नै तपाई भिजा लगाएर सजिलैसँग जान सक्नुहुनेछ र तपाईले त्यहाँ गएर भिजा एक्सटेन्स पनि गर्न सक्नुहुनेछ। साथीहरू, युरोपका देशहरूमा प्रायःजसो तपाईले सेन्जेन भिसामा जानुभयो भने सबैभन्दा राम्रो हुन्छ। सेन्जेन भिसा भनेको चाहिँ तपाईको 30 दिनको लागि पनि हुन्छ, त्यसैगरी तपाईले 90 दिनको पनि हुन्छ र 180 दिनको पनि हुन्छ है। तपाईले 3 महिनादेखि 6 महिनाभित्रको भिजिट भिसामा पनि जान सक्नुहुन्छ। त्यसरी जानुभयो भने तपाईले त्यहाँ गएर अन्य डकुमेन्टेसनहरू गर्न सक्नुहुन्छ। यदि तपाई वर्क भिसामा नै अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले 2 वर्षसम्मको पनि गर्न सक्नुहुन्छ। तर तपाईले धेरैजसो देशमा चाहिँ प्रोसेस गर्दाखेरि अलिकति लामो समय लाग्ने हुन्छ। त्यसैले तपाईले सकेसम्म चाहिँ सेन्जेन भिसामा युरोपका कन्ट्रीहरूमा जाने प्रयास गर्नुहोला। तर तपाईले आज मैले जुन देशको भन्न गइरहेको छु यो देशहरूमा चाहिँ तपाईले चाहे वर्किङ भिसा गर्नुहोस्, चाहे चाहिँ भिजिट भिसा गर्नुहोस् या चाहिँ सेन्जेन भिसा गर्नुहोस्, जुनसुकै भिसामा अप्लाई गरे पनि तपाईले अन्य देशको तुलनामा सबैभन्दा छिटो भिजा पाउन सक्नुहुन्छ। र तपाई मैले आज भनेका देशहरूमा त्यहाँ पुगिसके पछाडि पनि तपाईले सजिलै भिजिट भिसालाई चाहिँ वर्क भिसामा सजिलैसँग कन्भर्ट गर्न, त्यसलाई बदल्न सक्नुहुनेछ। र तपाईले डकुमेन्टेसनहरू गरेर सजिलैसँग त्यहाँको कार्डहरूको लागि अप्लाई गर्न सक्नुहुन्छ। टिआरसी भन्ने हुन्छ, टेम्पोररी रेसिडेन्स कार्डहरू हुन्छ हैन, त्यस्तो कार्डहरू चाहिँ तपाईले सजिलै बनाउन सक्नुहुन्छ र फर्दर प्रोसेस पनि गर्न सक्नुहुन्छ। साथीहरू, अब लागौँ हामी सजिलै भिजा लाग्ने र छिटो भिजा लाग्ने देशहरूको पहिलो नम्बरमा रहेको देश रहेको छ फिनल्यान्ड। यदि तपाई फिनल्यान्डमा जान चाहनुहुन्छ भने त्यसको एम्बेसी चाहिँ नेपालमै छ र तपाईले चाहिँ यसमा सेन्जेन भिसामा अप्लाई गर्नुभयो भने 2 हप्तामै तपाईले भिसा पाउन सक्नुहुन्छ। तपाईले डकुमेन्टेसन चाहिँ राम्रोसँग गर्नुहोला हैन। यदि तपाईले आफूले गर्न सक्नुहुन्न भने कन्सल्टेन्सीको सहयोग लिनुहोला र कन्सल्टेन्सीहरूले तपाईलाई सजिलै सेन्जेन भिसामा अप्लाई गरिदिन सक्छन्। र तपाईले त्यहाँ सेन्जेन भिसामा पुगिसके पछाडि त्यो भनेको एउटा भिजिट भिसा हो र त सर्टेन टाइमको लागि दिएको हुन्छ। तपाई त्यहाँ गएर वर्क भिसामा पनि कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईले चाहिँ सेन्जेन भिसामा पनि टाइप सी मल्टिपल भिसा भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईले अप्लाई गर्नुहोला। त्यो अप्लाई गरिसकेपछि के हुन्छ भने तपाईले सेन्जेन, युरोपका सेन्जेनमा जति पनि कन्ट्रीहरू पर्छन् त्यो देशहरूमा सजिलै आवत जावत गर्न सक्नुहुन्छ र काम पनि सजिलै त्यहाँनिर गर्न सकिन्छ। तपाईले टिआरसी लिनु पर्यो, वर्क पर्मिसनहरू लिनु पर्यो र अन्य डकुमेन्टेसनहरू गर्नु पर्यो भने तपाईलाई काम गर्न सजिलो हुनेछ। त्यसैले तपाईले सेन्जेन भिसामा अप्लाई गर्नुहोला। त्यो भनेको तपाईलाई सबैभन्दा छिटो भिसा लाग्ने तरिका भयो। पहिलो नम्बरमा थियो फिनल्यान्ड। फिनल्यान्डमा तपाईले सजिलैसँग 2 देखि 3 लाख सजिलै कमाउन सक्नुहुनेछ। एकदमै राम्रो अपर्च्युनिटी भएको देश हो। तपाईले यो देशमा अप्लाई गर्नुहोला र तपाईले चाहिँ यसको भिएफएस काम पनि नेपालबाटै हुन्छ। त्यसै गरी यसको एम्बेसी पनि नेपालमै भएको कारणले गर्दाखेरि सबैभन्दा छिटो छरितो यसको काम यही नेपालबाटै सजिलै नेपालकै भिएफएस प्रयोग गरेर यहीँबाटै बायोमेट्रिक दिएर सजिलै तपाईले काम गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईको उमेरको कुरा गर्नुपर्दाखेरि तपाई चाहिँ 18 वर्षदेखि 40 वर्षभित्रको हुनुपर्नेछ। यस्तो व्यक्तिहरूले चाहिँ सजिलै अप्लाई गर्न सक्नुहुन्छ। र जुन तपाईको लागतको कुरा छ त्यसमा चाहिँ तपाईले यो भिजा शुल्क भनेर तपाईले 80 युरो तिर्नुपर्ने हुन्छ हैन। अन्य टिकेटिङ चाहिँ अब तपाईले कुन टाइमको लिनुहुन्छ त्यो अनुसारले फरक पर्छ है। त्यो टिकेटिङ चाहिँ तपाईले आफैले बेहोर्नु पर्यो। तपाईलाई भिजा शुल्क भनेको चाहिँ उसले लिने भनेको मात्रै 80 युरो हो। 80 युरोलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 10-11 हजार मात्रै हुन आउँछ। त्यो पैसा चाहिँ तपाईले बुझाउनु पर्यो हैन। अनि अन्य पैसा भनेको अब तपाईले मेडिकल गर्नु पर्ला हैन, अन्य कुनै रिपोर्टहरू बनाउनु पर्ला, अन्य कुनै वर्क एक्सपिरियन्सहरू बनाउनु पर्ला। त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ एक्स्ट्रा खर्च तपाईलाई लाग्ने भयो। यसरी सरसर्ती हेर्दाखेरि यदि फिनल्यान्डमा तपाई जान चाहनुहुन्छ भने सजिलै तपाई 3-4 लाख रुपियाँले सजिलै पुग्न सक्नुहुन्छ। यदि बढी नै तपाईले खर्च गरिहाले पनि त्यति रकममा तपाईँ सजिलै पुग्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, दोस्रो नम्बरमा रहेको छ, यदि तपाईँ युरोपको अर्को कन्ट्रीमा जान चाहनुहुन्छ र छिटो छरितो जान चाहनुहुन्छ, कम डकुमेन्टेसनमा जान चाहनुहुन्छ भने अर्को देश रहेको छ आयरल्यान्ड। आयरल्यान्ड पनि एकदमै राम्रो कन्ट्री रहेको छ। यसमा चाहिँ तपाईँले ओन स्किल कामदारको रूपमा यसको कृषि सेक्टरमा, एग्रिकल्चर सेक्टरमा तपाईँ आयरल्यान्डमा ट्राई गर्नुहोला। एकदमै तपाईँलाई त्यहाँनिर धेरै डिमान्डहरू हुन्छ, तपाईँ सजिलैसँग यसमा जान सक्नुहुन्छ। साथीहरू, यसमा चाहिँ उमेरको कुरा गर्नुपर्दाखेरि यदि तपाईँ चाहिँ आयरल्यान्डमा जान चाहनुहुँदैछ भने तपाईँ चाहिँ 18 वर्षदेखि 35 वर्ष बिचको हुनुपर्नेछ। तपाईँको यसमा लाग्ने खर्च भनेको भिजा शुल्कसहित तपाईँलाई 2 देखि 4 लाखभित्रमा सम्पूर्ण कामहरू हुन्छ। तपाईँले यदि बाहिरबाट काम गर्नुभयो र कुनै कन्सल्टेन्सीबाट पनि सहयोग लिनुभयो भने त्योभन्दा बढी खर्च तपाईँलाई लाग्दैन र तपाईँले त्योभन्दा बढी पेमेन्ट गर्नु पर्दैन। तपाईँले आफैले गर्नुभयो भने तपाईँलाई टिकटिङ लाग्ने हो, होइन? अनि तपाईँलाई चाहिँ सर्टेन तपाईँलाई भिजा चार्ज, भिजा शुल्क लाग्छ है। त्यो भिजा शुल्क चाहिँ तपाईँको भिजा लागे पनि नलागे पनि त्यो चाहिँ तपाईँको फिर्ता हुँदैन। त्यसै गरी साथीहरू, 3 नम्बरमा रहेको छ अर्को देश तपाईँको काम गर्न जानको लागि र भिजिट भिसामा जानको लागि अर्को देश रहेको छ डेनमार्क। यदि तपाईँ डेनमार्कमा जान चाहनुहुन्छ भने डेनमार्कमा पनि अनस्किल र स्किल कामदारहरूको लागि छुट्टा छुट्टै भिसा क्याटेगोराइजहरू हुन्छ। तपाईँ यदि स्किल कामदार हुनुहुन्छ, IT सेक्टरतिरको हुनुहुन्छ, होइन, त्यसै गरी हेल्थ केयरतिरको हुनुहुन्छ, इन्जिनियरिङतिरको हुनुहुन्छ अनि साइन्स फिल्डको हुनुहुन्छ भने सजिलै तपाईँले भिजा पाउन सक्नुहुन्छ। यदि तपाईँ अनस्किल कामदार हुनुहुन्छ र अन्य काममा गर्न जान चाहनुहुन्छ भने यसमा पनि एभ्री इयर है, अनस्किल कामदार भनेको एभ्री इयर तपाईँको 71,000 भन्दा पनि बढी हुन्छ है, यिनीहरू डिमान्ड आइरहेको हुन्छ कि तपाईँले त्यसमा चाहिँ अप्लाई गर्नुहोला। विशेष गरेर डेनमार्कमा पनि तपाईँले एग्रिकल्चर सेक्टरमा ट्राई गर्नुहोला। हामीले योभन्दा अगाडि पनि भिडियो बनाएको छौँ डेनमार्कमा एग्रिकल्चर सेक्टरमा कसरी अप्लाई गर्ने भनेर, त्यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, त्यहाँबाट अप्लाई गर्नुहोला। साथीहरू, त्यसै गरी युरोपको अर्को सजिलो र छिटो जान सकिने अर्को देश रहेको छ जर्मनी। यदि तपाईँ जर्मनीमा जान चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँको उमेर 35 वर्षभन्दा तलको हुनुपर्नेछ र 18 वर्ष पुगेको हुनुपर्नेछ। जर्मनी जान चाहनुहुन्छ भने तपाईँलाई चाहिँ कि चाहिँ जर्मन ल्याङ्ग्वेज जानेको हुनुपर्यो, होइन, कि चाहिँ तपाईँले अङ्ग्रेजी भाषा चाहिँ अनिवार्य रूपमा जानेको हुनुपर्छ है। धेरैजसो युरोपको देशहरूमा तपाईँको आफ्नै भाषा हुन्छ र यदि त्यो भएन भने सेकेन्डरी भाषाको रूपमा तपाईँले अङ्ग्रेजी चाहिँ अनिवार्य जान्नै पर्छ है। कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने अङ्ग्रेजी चाहिँ अनिवार्य जान्नु पर्यो है। तपाईँले कम्युनिकेसन गर्नु त सक्ने हुनु पर्यो, उनीहरूले तपाईँलाई कुनै अर्डर दियो भने अर्डर लिन सक्ने हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अङ्ग्रेजी भाषा चाहिँ एकदमै राम्रो बनाउनु होला। साथीहरू, जर्मनीमा पनि यहाँनिर थुप्रै अनस्किल र स्किल कामदारहरूको डिमान्ड हुन्छ। तपाईँले सजिलै अप्लाई गर्न सक्नुहुन्छ, नेपालबाटै प्रोसेस गर्न सक्नुहुन्छ, नेपालकै भिएफएस युज गरेर यहीँबाट नै तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। तपाईँले जर्मनीको लागि पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, आजको अन्तिम लिस्टमा सजिलै तरिकाले जान सक्ने अर्को देश रहेको छ पोर्चुगल रहेको छ। पोर्चुगलमा पनि तपाईँ सजिलै तरिकाले जान सक्नुहुन्छ। पोर्चुगलमा चाहिँ विभिन्न भिजा टाइपहरू छ। तपाईँ भिजिट भिसामा जान सक्नुहुन्छ, सेन्जेन भिसामा जान सक्नुहुन्छ र वर्क भिसामा जान सक्नुहुन्छ। तर धेरैजसो मान्छेहरू चाहिँ भिजिट या सेन्जेन भिसामा पोर्चुगल गइरहेका हुन्छन्। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने नेपालबाट वर्क भिसामा पोर्चुगल जानलाई चाहिँ अलिकति कठिन छ, तपाईँले सेल्फ अप्लाई गर्दाखेरि पनि, होइन। र तपाईँले चाहिँ कुनै डिमान्ड आएको छ, कुनै कम्पनीबाट गर्नुभएको छ भने उनीहरूले चाहिँ धेरै नै पैसा खाइदिने गर्छन्। त्यसैले तपाईँले चाहिँ सबैभन्दा राम्रो भनेको यदि तपाईँ आउट अफ कन्ट्री नेपालभन्दा बाहिर हुनुहुन्छ, मलेसिया, दुबई, कतार कुनै पनि देशमा हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले सजिलै पोर्चुगलको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले चाहिँ भिजिट भिसा सजिलै पाउन सक्नुहुन्छ। त्यो भिजिट भिसामा चाहिँ अप्लाई गरेर तपाईँ सजिलै जान सक्नुहुन्छ र युरोपमा सेटल हुन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई पोर्चुगलको बारेमा धेरै भनिराख्नु नपर्ला, होइन, धेरै साथीहरूले पोर्चुगलको बारेमा थाहा पाउनु भएकै छ। तपाईँले चाहिँ वर्क भिसाको लागि पनि ट्राई गर्न सक्नुहुन्छ, तर त्यो एकदमै लङ प्रोसेस हुन्छ। म तपाईँलाई के भन्छु भने यसमा चाहिँ तपाईँले सेन्जेन वा भिजिट भिसामा पोर्चुगलमा ट्राई गर्नुहोला। साथीहरू, आजको लागि चाहिँ हामीले पाँचवटा देशहरू सबैभन्दा सजिलै जान सकिने पाँचवटा देशहरूको बारेमा छलफल गऱ्यौँ। यी देशमध्येमा तपाईँले यो पाँचवटै देशमा ट्राई गर्नुहोला, कुनै पनि ठाउँबाट तपाईँलाई रेस्पोन्स आउन सक्छ। यिनी देशहरू भनेको अन्य देशको तुलनामा अलिकति भिजामा हाई सक्सेस रेट भएका कन्ट्रीहरू हुन् अन्य देशको तुलनामा। अन्य देशमा चाहिँ अलिकति कडी कडाउ गर्छ, होइन, यो देशमा चाहिँ अलिकति डकुमेन्टहरू तपाईँले ठिक्कको डकुमेन्टहरू राख्यो भने भिजा दिने चान्स एकदमै बढी हुन्छ र तपाईँले भिजिट भिसा या सेन्जेन भिसामा ट्राई गर्नुहुन्छ भने पनि यो देशहरूमा तपाईँले सजिलै भिजा पाउन सक्ने सम्भावना हुन्छ। यो भनेको अरू देशको तुलनामा है, युरोपका अरू देशको तुलना, अरू देशभन्दा आजका यी पाँचवटा देशमा चाहिँ सजिलै तपाईँले भिजा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिले कुन थियो त? फिनल्यान्ड रहेको थियो। त्यसै गरी तपाईँको सेकेन्ड नम्बरमा आयरल्यान्ड रहेको थियो। त्यसै गरी तपाईँको थर्ड नम्बरमा डेनमार्क रहेको थियो। त्यसै गरी फोर्थ नम्बरमा जर्मनी रहेको थियो। त्यसै गरी फिफ्थ नम्बरमा पोर्चुगल रहेको थियो है। यी देशहरूमा यदि तपाईँ युरोप जान चाहनुहुन्छ भने आज भनेका देशहरूमा तपाईँले अप्लाई गर्नुहोला। अरू देशको तुलनामा यो देशहरूमा भिसा सक्सेस रेट एकदमै हाई छ। तपाईँ स्किल हुनुहुन्छ या अनस्किल हुनुहुन्छ, दुवैले मान्छेहरूले वर्क भिसा पनि अप्लाई गर्न सक्नुहुन्छ र भिजिट या सेन्जेन भिसामा पनि अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, अन्य भिसा सम्बन्धी कुनै पनि जानकारी चाहिएमा तपाईँले हामीलाई eplannepalphoto@gmail.comमा मेल पठाउनुहोला। त्यसमा तपाईँको कन्ट्याक्ट नम्बर पनि पठाउनुहोला र के को लागि तपाईँले इन्क्वायरी गर्न चाहनुहुन्छ त्यो पनि उल्लेख गरेर पठाउनुहोला। आजको लागि भिडियो यति नै थियो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।